नमस्कार आदरणीय श्रोताहरू, आकाशवाणी खरसाङको प्रस्तुति शिक्षा ज्योति कार्यक्रमको यस अंकलाई साँचेर बस्नुहुने हाम्रा सम्पूर्ण श्रोता अनि प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हजुरहरूको संचालिका म नम्रताको तर्फबाट हार्दिक स्वागत एवं न्यानो न्यानो अभिवादन जनाउँदै आरम्भ गर्न लागिरहेका छौँ आजको शिक्षा ज्योति कार्यक्रम। र आज कार्यक्रम शिक्षा ज्योतिमा विशेष गरी शिक्षक शिक्षिका वर्गको निमित्त हामीले विशेष कार्यक्रम लिएर आएका छौँ। र आजको विषयवस्तु भन्न पर्दा आजको विषयवस्तु रहेको छ शिक्षा र रोजगारीमा शिक्षाको भूमिका र शिक्षाले रोजगारी प्राप्तमा के कस्ता भूमिकाहरू निर्वाह गर्छन् त, यो एउटा गहन विषय रहेको छ आजको सन्दर्भमा। र आज यसै विषयवस्तुलाई उजागर गर्नको निमित्त हामी माझ स्टुडियोमा उपस्थित भइसक्नु भएको छ विसाल छेत्रीज्यू अनि विनोद प्रधानज्यू। र विसाल छेत्रीज्यू हालमा साउथफिल्ड कलेज दार्जिलिङमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ भने उसरी नै विनोद प्रधानज्यू पनि साउथफिल्ड कलेज दार्जिलिङमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। र आज हामी विसाल छेत्री अनि विनोद प्रधान प्राध्यापक द्वयबाट यो अति विशिष्ट विषय शिक्षा र रोजगारीमाझ शिक्षाको भूमिका के कस्ता रहेका छन् यसबारे जानकारी प्राप्त गर्न लागिरहेका छौँ।
नमस्कार आदरणीय श्रोता महानुभाव, आमा बाबु, दाजुभाइ, दिदीबहिनी अनि देशको भविष्य बोकेका हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ सबैमा हाम्रो हार्दिक नमस्कार। आज हामी यो शिक्षा ज्योति कार्यक्रम अन्तर्गत एउटा विशेष विषयमाथि संवाद राख्न गइरहेका छौँ र मसँग यहाँ हुनुहुन्छ श्री विसाल छेत्री, एसोसिएट प्रोफेसर, ज्योग्राफी विभागबाट साउथफिल्ड कलेज, लगायत म विनोद प्रधान, अङ्ग्रेजी विभाग, साउथफिल्ड कलेजबाटै। आजको हाम्रो यस संवादको शीर्षक रहेको छ शिक्षा अनि रोजगार। मानव सभ्यताको विकास र समाजको रूपान्तरणमा शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो। शिक्षा बिनाको जीवन अन्धकार जस्तै हुन्छ। तर के आजको हाम्रो शिक्षा प्रणालीले हामीलाई साँच्चीकै उज्यालोतर्फ लैजाँदैछ? के कलेज विश्वविद्यालयको डिग्री हासिल गरिसकेपछि हाम्रा युवाहरूले आफ्नो जीवन सुरक्षित र सुनिश्चित देखिरहेका छन्? यी र यस्तै गम्भीर प्रश्नहरूको वरिपरि रहेर आज हामी शिक्षा र रोजगारीको बदलिन्दो परिवेश र यसमा सिपमूलक शिक्षा आवश्यकताको बारे केही विचारहरू प्रस्तुत गर्न गइरहेका छौँ। श्रोता महानुभावहरू, सबैभन्दा पहिले हामीले शिक्षा र रोजगारीको ऐतिहासिक वा परम्परागत सम्बन्धलाई बुझ्न जरुरी छ। कुनै समय यस्तो थियो जब शिक्षाको मुख्य उद्देश्य नै मानिसलाई साक्षर बनाउनु र एउटा प्रतिष्ठित जागिरको लागि तयार गर्नुहुन्थ्यो। त्यति बेला बजारको माग र शिक्षाको अपूर्ति बीच एउटा सिधा सम्बन्ध थियो। जसले विश्वविद्यालयबाट राम्रो अङ्क ल्याएर डिग्री हासिल गर्यो, उसले सजिलै सरकारी वा निजी क्षेत्रमा आफ्नो ओहदाको जागिर पाउँथ्यो। हाम्रो समाजमा अझै पनि एउटा भाष्य जीवितै छ, जस्तो कि राम्रो पढ, ठुलो मान्छे बन र जागिर खाऊ। यस परम्परागत प्रणालीले मुख्य रूपमा सैद्धान्तिक वा किताबी ज्ञानलाई बढी प्राथमिकता दिएको जस्तो लाग्छ। परीक्षामा कति धेरै प्रतिशत अङ्क आयो, सर्टिफिकेट कति ठुलो छ भन्ने कुरा नै व्यक्तिको क्षमताको मापन गरिन्थ्यो। यो शिक्षाले युवाहरूलाई मुख्य रूपमा जागिर खोज्ने अथवा जब सिकर जस्तो मानसिकतातर्फ मात्र धकेलिरहेको जस्तो लाग्छ। तर समय सधैँ एकनास रहँदैन। आज हामी 21औं शताब्दीको उत्तरार्धतर्फ उभिएर हेरिरहेका छौँ र यो जुन चाहिँ पुरानो प्रणाली थियो, यस्ता पुरानो मान्यताहरू थियो, यसलाई लिएर एउटा गम्भीर प्रश्न अहिले हामीसम्म उभिएको छ। र म यहाँ श्री विसाल छेत्रीसँग पनि जान्न चाहन्छु कि अहिलेको समयमा के शिक्षा रोजगारको निम्ति माध्यम हो कि यसले अझै ठुलो भूमिका खेल्छ? तपाईँलाई के लाग्छ यस विषयमा? तपाईँले पनि एक दुईवटा कुराहरू राखिदिनु होला।
हुन्छ, धन्यवाद विनोद सर, मलाई यहाँ बोल्नुमा तपाईँले अपर्च्युनिटी दिनुभयो। शिक्षा चाहिँ मानव जीवनको एउटा आधार हो अनि कुनै पनि राष्ट्रको आर्थिक, सामाजिक, सांस्कृतिक तथा वैज्ञानिक विकासको लागि एउटा पूर्वाधारमा शिक्षित र दक्ष जनशक्तिको खाँचो हुन्छ। अनि आजको विश्व नै ज्ञान, प्रवृत्ति र क्रिएटिभिटीमाथि आधारित छ। यस्तो अवस्थामा शिक्षा केवल विद्यालय र विश्वविद्यालयमा सीमाको त्यो सिलेबसभित्र सीमित गरेर हुँदैन।
हजुर,
यो शिक्षा भनेको राष्ट्र निर्माण र समाज निर्माणको एउटा आधारशिला हो र त्यो दृष्टिकोणबाट हामीले हेर्नुपर्दछ।
दरिलो आधार हो। ज्यू ज्यू, एकदमै।
अब हामी सबैलाई थाहा छ कि आज संसारभरि रोजगारीको स्वरूप तीव्र रूपमा परिवर्तन भइरहेछ।
ज्यू
जस्तै आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई हामीले कृत्रिम बुद्धिमत्ताको कुरा गर्छौँ है, डिजिटल म्यानेजमेन्ट, बिग डेटा, रोबोटिक्स, यो सबै क्षेत्रहरूमा अब नयाँ रोजगार यसमा क्रिएट हुँदै, जेनेरेट हुँदै जान्छ नि त।
ज्यू ज्यू ज्यू।
अनि यसको लागि चाहिँ के छ कि हाम्रो शिक्षण व्यवस्थाहरू जुन चाहिँ पुरानो
पारम्परिक शिक्षा प्रणाली ज्यू ले यसलाई पूर्ति गर्छ।
हजुर त्यो प्रणालीले के यसलाई के पूर्ति गर्छ होला भन्ने कुरा आउँछ नि त, एउटा प्रश्न उठ्छ।
ज्यू।
अनि हामीले हेऱ्यो भने चाहिँ शिक्षा मुख्यतः दुई प्रकारको हुन्छ, एउटा व्यवहारिक हुन्छ प्र्याक्टिकल, अर्को हुन्छ यो कन्भेन्सनल, जसलाई हजुर र कन्भेन्सनल सिस्टम भन्दा पनि हुन्छ।
ज्यू। सैद्धान्तिक सैद्धान्तिक। ज्यू।
अनि आजको शताब्दीमा चाहिँ हामीले हाम्रो शिक्षण व्यवस्थालाई कन्भेन्सनल मोडमा होइन, अझै हामीले प्र्याक्टिकल वेमा एप्लिकेबल क्या एप्लाइड हजुर व्यवहारिक बनाउँदै लानुपर्छ।
अझै व्यवहारिक बनाउन सक्नु पर्यो त्यसलाई।
अनि किन चाहिँ हो भन्दा चाहिँ हाम्रो यहाँ रिसोर्स डेभलपमेन्ट एउटा थ्योरी छ क्या, त्यसमा चाहिँ के भन्छ, रिसोर्स चाहिँ के हो एउटा भन्दा चाहिँ यो तिनवटा एउटा यसको तिनवटा कम्पोनेन्ट हुन्छ क्या, यसका तिनवटा भागहरू हुन्छ।
ज्यू। ज्यू।
एउटा हो नेचुरल, अर्को हुन्छ ह्युमन क्यापिटल, अनि अर्को हुन्छ कल्चरल क्यापिटल।
ज्यू। ज्यू।
अनि संसारका राष्ट्रहरू, देशहरूलाई, समाजलाई एकदम डेभलप हुनुको लागि होइन, प्रगतिशील हुनुको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दा एउटा गुड मानव पुँजी या मानव संसाधनको खाँचो छ।
ज्यू।
अनि किन चाहिँ भन्दा चाहिँ मानव जाति या ह्युमन क्यापिटल या कल्चरल क्यापिटल पनि एउटा रिसोर्स क्रिएसन, रिसोर्स फर्मेसनको एउटा कम्पोनेन्ट हो क्या।
ज्यू।
अनि कुनै पनि जग्गामा प्राकृतिक खनिजहरू पुरा हुनसक्छ, तर त्यहाँनिर मानव संसाधन ठिक छैन भने त्यो कहिले पनि खनिजको कुनै लाभ हुँदैन, प्रयोग पनि हुँदैन, अनि त्यो देश, त्यो समाज कहिले विकसित पनि हुँदैन।
त्यो प्राकृतिक खनिजको कुनै प्रयोग उपयोगी हुँदैन। ज्यू ज्यू ज्यू। ज्यू।
त्यही कारण चाहिँ हामीले मानव संसाधन तयारी गर्नु चाहिँ एकदमै हामीलाई खाँचो छ। अनि मानव संसाधन जुन चाहिँ ह्युमन क्यापिटल भन्छ नि, यसको दुईवटा एस्पेक्ट हुन्छ। यसमा पनि हुन्छ फिजिकल, जुन चाहिँ म एउटा मान्छे है, र मेरो कल्चरल एस्पेक्ट हुन्छ क्या यसमा।
ज्यू।
अनि फिजिकल एस्पेक्ट भनेको चाहिँ के हो भन्दा चाहिँ यदि म हेल्दी छु, यदि कुनै जनसङ्ख्या राम्रो छ, हेल्दी छ भने त्यो फिजिकल एस्पेक्ट हुन्छ।
ज्यू।
अनि कल्चरल एस्पेक्टमा चाहिँ के आउँछ भन्दा त्यो जनसङ्ख्या चाहिँ त्यसको क्वालिटी कस्तो छ, त्यसको गुण कस्तो छ। यदि त्यहाँनिर अशिक्षित मानव सन्तान छ भने त्यो काम लाग्दैन। अनि त्यसको नलेज है, साइन्टिफिक टेम्परमेन्ट हुनुपर्छ।
ज्यू।
अनि यो सबै हेरेर मात्रै के हुन्छ, रिसर्च डेभलपमेन्टको एउटा प्रक्रिया हुन्छ। अनि मलाई चाहिँ लाग्छ कि शिक्षाको चाहिँ ठुलो भूमिका छ। धेरैले भन्छ आजकल क्या, पढेर काम पाइँदैन, पढेर मात्रै हुँदैन भनेर भन्छ होइन। अहिलेको युगमा के छ र, तपाईँले डिजिटल प्लेटफर्ममा केही गरेर पनि कमाउनु सकिन्छ नि, भिडियो बनाएर पनि लाखौँ लाख करोड करोड कमाइरहेछ होइन।
कमाउन सकिहाल्छ, भिडियो बनाएर युट्युबमा त्यसरी पनि कमाइरहेको छ।
तर त्यसले हाम्रो सोसाइटीमा पोजिटिभ चाहिँ के जोडेको छ क्या, पोजिटिभिटी के ल्याएको छ, त्यसलाई सोच्नु पऱ्यो नि त।
ज्यू। त्यसलाई पनि सोच्नुपर्ने छ।
किनभने अहिले डे टु डे भ्लगर्सहरू आइरहेको छ होइन, बिहान उठेकोदेखि बेलुका सुतेकोसम्म उनीहरूले भिडियो बनाउँछ, धेरै मान्छेहरूले हेरिरहेछ, त्यहाँ पनि रोजगारी र त्यसले इम्प्लोइमेन्ट त जेनेरेट गरिरहेछ, क्यापिटल क्रिएट गरिरहेछ नि त।
भिडियो बनाइहाल्छ। त छ।
तर त्यसले के समाजलाई सही दिशामा लगेको छ? अनि सही दिशामा लानु नै शिक्षाको एकदमै महत्त्वपूर्ण छ, योग्यता एकदमै योगदान हुन्छ क्या। अनि हामीले चाहिँ सोच्नुपर्छ कि यो जति हामीले हाम्रो समाजलाई, हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई अगाडि बढाउनु हो भने चाहिँ हामीले हाम्रो मानव संसाधन चाहिँ हामीले ह्युमन क्यापिटललाई चाहिँ राम्रो बाटोमा, एउटा राम्रो डिरेक्सनमा हामीले लगेर जानुपर्छ। अनि यसमा चाहिँ शिक्षाको एकदमै महत्त्वपूर्ण छ। शिक्षाले नै यो ह्युमन क्यापिटल जेनेरेसनलाई चाहिँ यसले टेवा दिन्छ। किन मानव पुँजी सिद्धान्त अनुसार के हुन्छ, शिक्षाले ज्ञान दिन्छ, शिक्षाले दक्षता बढाउँछ होइन, एउटा स्किल डेभलपमेन्टको कुरा आउँछ।
ज्यू।
दक्षताले, स्किल डेभलपमेन्टले के हुन्छ, यसले प्रोडक्टिभिटी बढाउँछ है, प्रोडक्टिभिटीले हाम्रो इकोनोमीलाई बढाएर लान्छ।
ज्यू।
अनि इकोनोमीले हाम्रो के हुन्छ, क्वालिटी अफ लाइफ होइन, लिभिङ स्ट्यान्डर्डलाई बढाएर लान्छ। अनि यसमा चाहिँ के लाग्छ भने शिक्षा एकदमै महत्त्वपूर्ण छ। अनि कस्तो खालको शिक्षा, दुइटै हुनुपर्छ। पारम्परिक ढङ्गमा पनि शिक्षाको महत्त्वपूर्ण छ र व्यवहारिक शिक्षाको पनि महत्त्वपूर्ण छ। किनभने व्यवहारिक भनेको चाहिँ प्र्याक्टिकल र एप्लाइड मात्रै हो, तर त्यसमा एथिक्स छैन अरे है, मोरालिटी छैन भने चाहिँ त्यो एप्लाइड र प्र्याक्टिकल शिक्षाले पनि समाजलाई चाहिँ हानि नै गर्छ।
प्र्याक्टिकल। नैतिक।
किनभने तपाईँले आजको दिनमा साइन्स युज गरेर हामीले बम पनि बनाउन सक्छौँ होइन, त्यही दबाई पनि बनाउन सक्छ होइन।
साइन्स युज गरेर दबाई बनाएर कसैको ज्यान पनि बचाउन सकिन्छ।
जस्तै न्युक्लियर एनर्जीको हामी कुरा गर्छौँ, न्युक्लियर एनर्जीले मानव सभ्यतालाई नाश पनि पार्न सक्छ, मानव सभ्यतालाई ठुलो एउटा कन्ट्रिब्युट पनि गर्न सक्छ।
ज्यू।
अनि हामीले दुईटै शिक्षालाई, एउटा हो परम्परागत जुन चाहिँ कन्भेन्सनल एडुकेसनल सिस्टम छ अनि प्र्याक्टिकल व्यावहारिक जुन चाहिँ शिक्षा छ, यसलाई हामीले आत्मसात गरेर दुइटालाई अगाडि बढाउनुपर्छ।
धेरै धेरै राम्रो कुरा गर्नुभयो र विशालजीको कुरा सुन्दाखेरि हामीले यहाँबाट धेरै कुराहरू थाहा पायौँ कि आजको विश्व व्यापीकरण अथवा ग्लोबलाइजेसन र प्रविधिको जुन चाहिँ यो तीव्रता र विकास चलिरहेको छ, यसले रोजगारीको बजारलाई पुरै उथलपुथल पारिदिएको छ। हिजोको दिनमा जुन डिग्रीको ठुलो मूल्य थियो, आज त्यो मात्रै पर्याप्त हुन छाडेको छ। आज हाम्रो देशको हजारौँ युवाहरू हातमा डिग्रीको सर्टिफिकेट बोकेर पनि रोजगारीको लागि भौतारिरहनु परिरहेको छ र यो तितो यथार्थ हाम्रो सामु छ। यस्तो किन भइरहेको छ? यसको मूल कारण उहाँले बताइदिनु भयो कि शैक्षिक उपाधि र बजारको, मलाई चाहिँ त्यस्तो लागेको छ कि यो शैक्षिक उपाधि र बजारको बिचमा पनि एउटा ठुलो खाडल छ अहिले, एउटा स्किल ग्याप भनौँ न त्यसलाई।
हजुर, एउटा ग्याप छ।
र हाम्रो शिक्षालयहरूले अझै पनि धेरै हदसम्म तपाईँले जुन चाहिँ कन्भेन्सनल ज्ञानको पनि अति जरुरी छ भने, तर त्यो यो ज्ञान अलिक यो कन्भेन्सनल किसिमको शिक्षा, यो जुन चाहिँ परम्परागत रूपको शिक्षा छ, यो चाहिँ व्यवहारिक ज्ञानमाथि चाहिँ अझ बढी हावी भएको जस्तो लाग्दैन अझसम्म? किनभने अझै पनि हाम्रो यो शिक्षालयहरूमा दशकौँ पुरानो पाठ्यक्रमहरू पढाइरहेका छन्, जसले विद्यार्थीहरूको स्मृति क्षमताको त परीक्षा लिन्छ, तर उनीहरूको व्यवहारिक क्षमता अथवा प्र्याक्टिकल केपेबिलिटीको विकास गर्न सक्दैन। बजारमा आज नयाँ प्रवृत्तिको माग छ, डिजिटल साक्षरताको माग छ, समस्या समाधान गर्ने क्षमता अथवा प्रब्लम सल्भिङ स्किल्सको माग छ। तर हाम्रो परम्परागत शिक्षाले विद्यार्थीहरूलाई के सोच्ने अथवा what to think त सिकायो, तर बजारमा गएर काम कसरी गर्ने, how to do भन्ने कुरा सिकाउन सकेको छैन।
हजुर, यही सन्दर्भमा म के भन्न चाहन्छु भने तपाईँले यो उठाइहाल्नुभयो है, अनि एउटा रोचक एउटा पब्लिकेसन छ क्या, रिसर्च पब्लिकेसन। यसमा चाहिँ के भनेको छ भने भारतमा अब हाम्रो इन्जिनियरिङ फिल्डमा सबभन्दा टप त आइआइटिज हो नि है।
ज्यू।
अनि स्टडिजले एउटा के बतायो भन्दा चाहिँ आइआइटिजबाट जो ग्रेजुएट भएका इन्जिनियरहरू थिए है, उनीहरूलाई जब पनि कुनै पनि कम्पनीले जब इम्प्लोइमेन्ट दिन्थ्यो है, काममा लिन्थ्यो, उनीहरूलाई 6 महिना एक्स्ट्रा ट्रेनिङ गराउनु पर्थ्यो। अनि यो हालत छ क्या हाम्रो शिक्षामा कि मार्केटलाई के चाहिएको छ है, प्र्याक्टिकल एप्लाइड नै छैन अहिलेसम्म त, त्यो ब्यालेन्सै छैन क्या, कन्भेन्सनलले नै हाबी छ है।
ज्यू।
अनि यही कन्भेन्सनल शिक्षा नै बेसी भयो र प्र्याक्टिकलिटी छैन भनेर नै भारत सरकारले अहिले चाहिँ राष्ट्रिय शिक्षा नीति, न्यू एडुकेसन पोलिसी 2020मा यो लागू गर्यो है।
यो न्यू एडुकेसन पोलिसी सुरु गरेको छ।
अनि यो चाहिँ एकदमै राम्रो छ क्या।
र
किन राम्रो छ भन्दा चाहिँ यो नीतिले चाहिँ जुन चाहिँ मार्केट र स्कुलको जुन चाहिँ ग्याप छ नि, विद्यालय, महाविद्यालय, विश्वविद्यालय र जुन चाहिँ मार्केटको ग्याप छ त्यसलाई पूर्ति गर्छ। अनि पहिला हाम्रो
किनभने यसमा यो न्यू एडुकेसन पोलिसीमा हाम्रो यो सिपमूलक पाठ्यक्रमहरू पनि हालेको छ, स्किल एन्हान्समेन्ट कोर्सेसहरू हालेको छ र यसले कतिको चाहिँ यो कतिको फलदायी हुनसक्छ हाम्रो युवा विद्यार्थीहरूको निम्ति?
हजुर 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 हजुर, यो नीति नै एकदमै राम्रो छ क्या। यो नीतिले शिक्षालाई अधिक समावेशी बनाउँछ है, मल्टिडाइमेन्सनल बनाएको छ, रिसर्च बेस्ड बनाउने र इम्प्लोइमेन्ट ओरिएन्टेड बनाउने उद्देश्यले नै यो शिक्षा नीति बनाइएको हो।
ज्यू। ज्यू।
अनि यो शिक्षा नीतिको मुख्य उद्देश्यहरू चाहिँ के छन् भन्दा सबैभन्दा पहिला चाहिँ सबलाई गुणस्तरीय शिक्षा दिने, भारतभरि जति पनि कलेज, युनिभर्सिटिज, स्कुलदेखि नै पछि लागू हुन्छ। यसले चाहिँ सबैलाई एउटै पाठ्यक्रमभित्र गुणस्तरीय शिक्षा प्रदान गर्ने अनि सिप विकासलाई ज्यादा प्राथमिकता दिने है, अनुसन्धान र क्रिएटिभिटीलाई पनि एकदमै एन्करेज गर्ने, बहुविषयक भनेको मल्टी डाइमेन्सनल व्यावहारिक शिक्षा विस्तार र डिजिटल शिक्षाको प्रवृत्तिमा यसले यसको उद्देश्यहरू हुन्।
ज्यू।
अनि यो एकदमै राम्रो लाग्छ मलाई। अनि भारत सरकारले सही कदम उठायो है, किनभने हाम्रो भारत देश एकदम डेभलपिङ छ, फास्टेस्ट ग्रोइङ इकोनोमी हो, one of the fastest growing economy हो। अनि पाठ्यक्रममा चेन्ज हुनुपर्थ्यो, शिक्षा व्यवस्थामा हाम्रो चेन्ज आउनु पर्थ्यो, योले चाहिँ सही डिरेक्सन दिन्छ जस्तो लाग्छ। अब कक्षा 6देखि चाहिँ के हुन्छ यसमा भन्दा चाहिँ एनइपी 2020को एउटा महत्त्वपूर्ण विशेषता के हो, कक्षा 6देखि चाहिँ व्यावसायिक शिक्षाको व्यवस्था गर्नु हो।
ज्यू।
अब पहिला के भन्थ्यो भने पढी गुडी के काम, होलो जोती माम भन्थे।
हलो जतिमा
अबको शिक्षा व्यवस्थाले चाहिँ पढ्नु पनि सिकाउँछ, होलो जोत्नु पनि सिकाउँछ।
ज्यू।
एकदमै राम्रो छ। यसमा चाहिँ स्कुल लेभलभित्रमा चाहिँ के गर्छ भन्दा अब स्कुल लेभलभित्रमा चाहिँ धेरै जस्तै मेसिनरी है, कार्पेन्ट्री, यो इलेक्ट्रिकल रिपेयर, यो सबै गर्नु चाहिँ पाठ्यक्रमभित्र नै आउँछ।
ज्यू।
अनि नानीहरूले बादमा गएर महाविद्यालय हजुर फर्दर हायर एडुकेसनतिर पसेन भने नि यसलाई नै एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटिज लिएर उनीहरूले आफ्नो जीवन धान्न सक्छ।
यसलाई नै
अनि हायर एडुकेसनमा त अब तपाईँलाई थाहै छ कलेजमा है, अनि इन्टर्नसिपमा ज्यादा फोकस गरेको छ, रिसर्च इन्टर्नसिप हुन्छ, एउटा इन्डस्ट्रियल इन्टर्नसिप हुन्छ, क्रिएटिभिटीमा ज्यादा इम्फेसिस गर्दैछ।
इन्टर्नसिपहरू चलिरहेको छ। ज्यू।
अनि तपाईँलाई थाहा छ हाम्रो कलेजले है लास्ट इयर नभनेको 18वटा हामीले सेक्टरमा एमओयु गरेर इन्टर्नसिप गऱ्यौँ, जस्तै सिलाइ बुनाइदेखि लिएर
सेक्टरमा चाहिँ इन्टर्नसिप गरायौँ। विभिङदेखिको लिएर न्युज पेपर, जर्नलिजम,
न्युज पेपर, जर्नलिजम है, अन्त खानेपानीको जुन चाहिँ प्याकेजिङ वाटर गऱ्यौँ।
खानेपानीको प्याकेजिङ,
अनि गोर्खे हाटमा दोकान कसरी थाप्नु, व्यवसाय कसरी चलाउनु, स्कुलतिर गएर नानीहरूलाई पढायो है विद्यार्थीहरूले नै गएर।
व्यवसाय कसरी चलाउनु पर्ने, नानीहरूलाई कसरी पढाउने।
अनि यसको एकदमै पोजिटिभ फिडब्याक आयो क्या हामीलाई। अनि यही हो नयाँ शिक्षा नीतिको आदर्श एकदम अब्जेक्टिभ्सहरू। अनि मलाई लाग्छ कि अब चाहिँ यो एनइपी लागू भएकोदेखि चाहिँ हाम्रो जुन चाहिँ त्यो कन्भेन्सनल एडुकेसनल सिस्टम र प्र्याक्टिकल एडुकेसन सिस्टम छ र त्यो ग्याप चाहिँ हुँदैन। अब चाहिँ पढ्नु र हलो जोत्नु दुइटा नै हाम्रो नानीहरूले सिकेको हुन्छ। अनि पढेपछि कुनै पनि कामलाई अब सानो ठुलो भन्दैन होला, किनभने हाम्रो थ्रस्ट एउटा नै त्यो हो कि जुनै पनि काम गर्नु सकोस् है, स्किल डेभलप गरेर।
ज्यू। र श्रोतावर्ग, तपाईँले सुन्नु नै भयो कि अहिलेको संसारभरि नै शिक्षाको ट्रेन्ड चाहिँ बिस्तारी सर्टिफिकेट केन्द्रित हुनबाट हटेर यो सिप केन्द्रित अथवा स्किल सेन्ट्रिक बन्दै गइरहेको छ। आजको ठुला ठाला बहुराष्ट्रिय कम्पनीहरूले पनि बिस्तारै कर्मचारी भर्ना गर्दा कलेजको डिग्रीभन्दा बढी व्यक्तिको वास्तविक कार्यक्षमता वा सिपलाई हेर्न थालेको छन्। आधुनिक सिपमूलक पाठ्यक्रमहरूले विद्यार्थीलाई छोटो वा लामो अवधिमा बजारमा सिधै बिक्ने व्यावहारिक ज्ञान प्रदान गर्छन्। उदाहरणको लागि हामीले धेरै यस्ता सिपमूलक पाठ्यक्रमहरू देख्छौँ, जस्तै डिजिटल र प्राविधिक सिप, software coding, app development, digital marketing, data analysis, video editing र एनिमेसन जस्ता विधाहरू। यो व्यावसायिक र प्राविधिक शिक्षा जस्तो प्लम्बिङ, इलेक्ट्रिसियन, कृषि प्रविधि, होटल म्यानेजमेन्ट, हस्तकला इत्यादि यस्ताहरू पनि अति नै आवश्यक छ।
हजुर, ह्यान्डिक्राफ्टहरू,
किन भन्दा पहिला चाहिँ हामीले शिक्षा हाम्रै यो पहाडमा पनि पढेर के गर्छस् भन्दाखेरि कसैले म सर हुन्छु, मिस हुन्छु, कि चाहिँ म आर्मीमा जान्छु, पल्टनमा जान्छु है, खुब से खुब भनेको चाहिँ अब कि चाहिँ म डक्टर हुन्छु, इन्जिनियर हुन्छु, त्यहाँसम्म खालि सोच्ने।
इन्जिनियर हुन्छु भने। हजुर
तर अहिले चाहिँ अझै यो सिपमूलक पाठ्यक्रमले चाहिँ रोजगारीको क्षेत्रलाई अझै विस्तृत बनाइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अनि त्यति मात्रै नभएर अब तपाईँ कुन चाहिँ विषय पढ्नुहुन्छ है, त्यो विषयमा पनि एउटा त्यो सब्जेक्ट स्पेसिफिक इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू जेनेरेट गर्छ क्या अब यो एनइपीले गर्दा चाहिँ। जस्तै म भूगोल विभागको भएर अनि मलाई थाहा छ कि हाम्रो भूगोल विषयमा नानीहरूले भोलि पर्सि पढ्यो भने चाहिँ यसमा चाहिँ हामीले के गराउँदैछौँ अहिले भन्दा चाहिँ हाम्रै महाविद्यालयको डिपार्टमेन्टमा अहिले मैले स्टार्ट गरेको छु जिआइएस है, geographical information system, remote sensing, disaster management, urban planning, environmental consultant, watershed management, tourism planner, research officer, development professionals, rural डेभलपमेन्टहरू हामीले यस्तो खालके विषयवस्तुहरू हामीले सञ्चालन गर्न थालेका छौँ कि यसमा चाहिँ एकदमै थियोरिटिकल मात्रै नभएर यसमा एकदमै ह्यान्ड्स अन ट्रेनिङ प्र्याक्टिकल पनि गर्छौँ। अनि जिआइएस र रिमोट सेन्सिङमा अहिले के छ भन्दा एकदमै व्यापक रूपमा यसमा इम्प्लोइमेन्ट जेनेरेट हुँदैछ क्या। पहिला त के हुन्थ्यो, भूगोल पढ्यो त्यो म्याप मात्रै बनाउनु भनेर सोच्थ्यो, भूगोल पढ्यो स्कुलको टिचरै हुनुपर्छ भनेर थियो। अब चाहिँ त्यो छैन।
छैन।
भूगोल पढेर पनि तपाईँले कम्पनीमा काम गर्नु सक्नुहुन्छ, जस्तै जिआइएस रिमोट सेन्सिङ एनालिस्ट भएर भूगोल पढेर तपाईँले कुनै पनि इन्जिनियरिङ डिपार्टमेन्टमा तपाईँले काम गर्नु सक्नुहुन्छ। अनि डिजास्टर म्यानेजमेन्टमा पनि एकदमै तपाईँले टेवा दिनु सक्नुहुन्छ। तर यो चाहिँ केले गर्दा भयो भन्दा चाहिँ हामीले चाहिँ हाम्रो शैक्षिक त्यो जुन चाहिँ इन्स्टिट्युट छ त्यहाँनिर हामीले व्यवहारिक र कन्भेन्सनल शिक्षालाई चाहिँ हामीले यसलाई ब्यालेन्स तालमेल गरेर ब्यालेन्स रूपमा हामीले दुइटाकै स्टुडेन्टलाई एक्सपोजर दिएछौँ।
पारम्परिकको चाहिँ एउटा राम्रो तालमेल गरेर।
अझ मलाई कस्तो लाग्छ भने यो सिपमूलक जुन चाहिँ पाठ्यक्रम आइसकेपछि केही वर्ष पश्चात मलाई लाग्छ कि हाम्रो यो विद्यार्थीहरूले, हाम्रो युवाहरूले जब सिकर है, रोजगार खोज्ने मात्र नभएर उनीहरूको लाइफ, उनीहरूको जीवन जब सिकरसम्म मात्र नभएर उनीहरू जब क्रिएटर पनि हुन सक्छन्, जसले रोजगार उत्पन्न गर्न सक्छ यस जग्गाबाट।
हजुर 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 हो नि।
र यहाँनिर एउटा फेरि अलमल पनि हुनसक्छ हाम्रो विद्यार्थीहरूलाई, के भने चाहिँ कि अब हामीले सामान्य विद्यालय अथवा कलेजको पढाइ वा डिग्रीको कुनै महत्त्व रहँदैन, कि हामीले विश्वविद्यालय जान छोडिदिने, हामीले विद्यालय जान छोडिदिने? त्यसो एकदमै होइन। यो चाहिँ उहाँहरूलाई एकदमै जागरुक गराउनुपर्छ, किनभने डिग्रीको महत्त्व आफ्नो ठाउँमा अकाट्य छ र सधैँ रहिरहनेछ।
हजुर
त्यो त औपचारिक शिक्षा वा डिग्रीले हाम्रो बौद्धिक धरातल निर्माण गर्छ, हामीलाई अनुशासन सिकाउँछ, अनुसन्धान गर्न सिकाउँछ र हाम्रो समाजलाई हेर्ने एउटा फराकिलो दृष्टिकोण दिन्छ। डिग्री भनेको एउटा जग अथवा फाउन्डेसन हो, तर सिप भनेको त्यो जगमाथि उभिने सुन्दर र बलियो घर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले जग बिनाको घर टिक्दैन र घर बिनाको खाली जगको कुनै उपयोगिता पनि हुँदैन होला है।
हजुर, कुनै महत्त्वपूर्ण नै हुँदैन।
त्यसैले आजको आवश्यकता भनेको डिग्री र सिप माझको सुन्दर सन्तुलन। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले कलेजमा आफ्नो औपचारिक पढाइलाई निरन्तर दिँदै गर्दा आफ्नो रुचि र बजारको माग अनुसारको कुनै न कुनै व्यावहारिक सिप सिक्नका लागि समय छुटाउँदा पनि हुन्छ। जब सैद्धान्तिक ज्ञान र व्यावहारिक सिपको फ्युजन हुन्छ तब मात्र एउटा यस्तो जनशक्ति तयार हुन्छ जसलाई कुनै पनि मन्दी वा बेरोजगारीको लहरले हल्लाउन सक्दैन होला जस्तो लाग्छ। त्यसैले समय सधैँ एकनास रहँदैन। आज विश्व व्यापीकरण र प्रविधिको तीव्र विकासले रोजगारीको बजारलाई एउटा ठुलो प्लेटफर्म दिइसकेको छ जस्तो लाग्छ। र अहिलेको जुन चाहिँ यो हाम्रो दार्जिलिङ पहाडमै हेऱ्यो भने यस्ता सिपमूलक पाठ्यक्रमले हाम्रो युवाहरूलाई केही नयाँ दिशातर्फ लैजान सक्छ, त्यस्तो केही प्रवृत्तिहरू छ?
हजुर सक्छ। जस्तै दार्जिलिङ हामी टुरिज्म म्यानेजमेन्टहरूमा हामीले गर्नु सक्छौँ है, सस्टेनेबल डेभलपमेन्टहरूको कुरा आउँछ। अब भविष्यमा रोजगार जेनेरेट हुने त यही फिल्डहरू त हो, जस्तै क्लाइमेट चेन्ज है, अनि health care, tourism, digital marketing, entrepreneurship. अहिले हामीलाई त सोसियल एन्टरप्रेन्योर्सहरूको खाँचो छ है हाम्रो पाहाडमा, हाम्रो जग्गामा।
अझै यहाँनिर अब टुरिज्म सेक्टरलाई मात्र नहेरेर हामीले अरू क्षेत्रहरूलाई पनि हेर्न सक्छौँ, जस्तो जुन चाहिँ हाम्रो यो टी सेक्टर छ, टी सेक्टरसँग सम्बन्धित केही सिपमूलक कुराहरू पाठ्यक्रममा हाल्न सक्छौँ। सिन्कोना बगानलाई लिएर केही सिपमूलक कुराहरू हाम्रो पाठ्यक्रममा हाल्न सक्छौँ। जस्तै हाम्रो यहाँको कतिवटा नेचुरल रिसोर्सेसहरू छ, खोला नाला है, वन्य जति पनि हाम्रो बायोडाइभर्सिटीहरूलाई लिएर पनि हामीले यस कुराहरूलाई पनि हाम्रो पाठ्यक्रममा हाल्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थी नानीहरूले हाम्रै जग्गालाई लिएर पनि केही सिपमूलक कार्यहरू गर्न सकोस्, सिपमूलक रोजगार यहाँबाट उत्पन्न हुन सकोस्।
बायोडाइभर्सिटीहरू।
र यससँगै अन्तमा शिक्षा र रोजगारीको यो बदलिन्दो स्वरूपलाई हामीले सहजै स्वीकार गर्नुपर्छ र समयमा आफूलाई रूपान्तरण गर्नुपर्छ। अबको शिक्षा केवल परीक्षाको हलमा गएर उत्तर पुस्तिका भर्नका लागि मात्र हुनु हुँदैन, बरु जीवनको वास्तविक चुनौतीहरू हल गर्नका लागि हुनुपर्छ। त्यसैले म हाम्रो विद्यार्थी नानीहरूलाई र अभिभावकहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु कि हाम्रा बालबालिकाहरूलाई केवल एउटा रट्ने मसिन वा सर्टिफिकेट सङ्कलन गर्ने व्यक्ति मात्र नबनाऊ, उनीहरूको भित्र लुकेको प्रतिभालाई पनि चिनौँ र उनीहरूलाई सिपमूलक र आत्मनिर्भर बन्न प्रेरित गरौँ। र यति भन्दै हामी आजको यस शिक्षामूलक कार्यक्रमबाट तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज कार्यक्रम शिक्षा ज्योतिमा अति नै चाखलाग्दो विषय अनि हाम्रो समय सुहाउँदो विषय शिक्षा र रोजगारी माझ शिक्षाको भूमिकाबारे जान्ने मौका पायौं। अनि आजको जानकारी भनौं आजको वार्तालाप लिएर हामी माझ उपस्थित हुनुहुन्थ्यो विसाल छेत्रीज्यू अनि विनोद प्रधानज्यू। दुवै नै हालमा साउथफिल्ड कलेज दार्जिलिङमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ र आज उहाँहरू दुवैबाट हामीले अति नै जानकारीमूलक विषयमा जानकारी प्राप्त गर्न सक्यौं। र यसै विषयवस्तुको अन्त साथसाथै हाम्रो कार्यक्रम शिक्षा ज्योतिको निर्धारित समय पनि पुरा भइसकेको छ र आउँदो कार्यक्रममा नयाँ विषयवस्तुको साथमा नयाँ अध्यायको साथमा हाम्रो पुनः भेट हुने नै छ भन्दै आजलाई भने कार्यक्रम शिक्षा ज्योतिको यस अङ्कबाट हजुरहरूको सञ्चालिका म नम्रता लगायत कार्यक्रम प्रस्तोता लेकनाथ राई पनि हाम्रा श्रोताहरूबाट बिदा हुन चाहन्छौँ। नमस्कार।